तपाईँ इटारीमा गएर सोध्नुहोस्, मेरो अफिसमा भित्रै आइज भाइ बस भनेर सोफामा बसाएको छ। बस यहाँ बस्दाखेरि हुँदैन, यो मेरो इजलास हो, यहाँ जो पनि मान्छे फेरि हुन्छ। हतकडी लाएर ल्याएको मान्छे पनि मैले खोलिदिएँ हतकडी, यहाँ मेरा हुँदैले भनेको छ, उनीहरूले खोलेर बरु सुरक्षा मेरो कार्यकर्ता।
सर यो हजुरकै कार्यकक्षामा भएको यो आजको?
अनि मलाई त्यत्रो जाल रचेर बोलाएर हेर्नुहोस् त मैले कस्तो भनेको।
ए
अनि मैले म गाडी पेपर वेट अनि पन्चिङ मेसिन र नेम प्लेट, तपाईँलाई नेम
त्यो झट्टी चाहिँ केले हानेको थियो सर?
त्यो डटपेनहरू राख्ने त्यो
प्लेट त्यत्रो हुन्छ,
अनि हजुरको कहाँनिर लाग्यो सर त्यसले?
गिलासमा
यहाँ लगाएको छ हेर्नुहोस्, यहाँ रगत आएको छ, यहाँ रगत आएको छ, यहाँ ओठ फुटेको छ, यहाँ ओठ फुटेको छ, यहाँ चोट लागेको छ, अनि यहाँ रगत आएको छ हेर्नुहोस् यहाँ।
आँखामा, ओठमा, नाकमा, यहाँ आँखामा, आँखामा लागेको छ तर यस्तो
ए अनि सर हजुरले केमा जाहेरी दिनुभयो?
जिल्ला प्रहरी कार्यालय मोरङमा यो कानुनी प्रक्रिया नै हो।
हो
जिल्ला प्रहरी कार्यालयमा मलाई चाहिँ यिनीहरूले यसरी आज शनिबार यसरी षड्यन्त्र प्रपञ्च गरेर आउँदै नआउनु पर्ने मान्छेलाई मलाई बोलाएर बिहान गाउँमा चाहिँ घुमेर यहाँ हामी आज हाकिमको बेइज्जत गर्दैछौँ भनेर दुनियाँ त्यो गाउँभरि घुमेर यिनीहरू बिहानदेखि त्यहाँ गएका छन्। अनि त्यस पछाडि यसो यसो गरेर अनि मलाई अहिले चाहिँ मैले मेरो दुईवटा आइमाई हलुका सवारी चालक छ, उसलाई किन जा भनेको थियो मैले भनेर मैले उसलाई गाली गरेको छु। बाँकी त त्यहाँ अनि उहिले जान्न पनि भन्यो, मैले भने लेखापाललाई बोलाएको छ, दुईवटा आइमाई र म मात्रै किन बस्नु पर्यो यहाँ अफिसमा शनिबारको दिन, कि लेखापाल आउनुपर्छ कि त नजान्छ, यसले भात खानु पर्दैन भनेर यिनीहरूले त मलाई नाटक लगाए, आज भात खानु नखाँदा मरेछ भने मरोस् भने मैले, अनि भाइ यहाँ बस भने, अनि त्यस पछाडि यिनीहरूले झट्टी हानेर एक दुई झट्टी तिन झट्टी हान्दा लेखापाल आइगए।
म जान्न, मैले जान्न पनि भने। हुन्छ, मैले
छोडिदिन्थ्यौँ नि काम होइन, नसक्ने भए छोडेर जा भनिरहेको थियो क्या भन्न चाहिँ, नसक्ने भए छोडेर जा
काम गरेर मरिँदैन भन्ने हिसाबले क्या छोडेर जानु भनेर नै गराएको हो नि। 24 घन्टा ड्युटी राख्नु भनेको छोडेर जाओस् भनेर त पेलेर निकाल्नु हामीले सकेनौँ।
पेलेर, अब योबाट केही भएन, अब यसलाई निकालो अर्को ल्याउँछु अनि फेरि गर्छु भनेर एउटा
गरेर निकालेको रहेछ, त्यो पनि हामीलाई थाहा थिएन। त्यो पछि पछि पिउन केटा आएर भनेका
अनि हामीलाई पनि त्यही केस छ, ठ्याक्कै पालो गरी गरी बोलाएको छ, हातपात गर्न खोजेको छ, नभए तँलाई निचोरेर मारिदिन्छु,
हरेक हातपात नि
तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ एबीसी नेपाल।
हेर्नुहोस् त मैले कस्तो भनेको। अनि मैले म गाडी पेपर वेट अनि पन्चिङ मेसिन र नेम प्लेट, तपाईँलाई नेम
के थियो सर?
त्यो डटपेनहरू राख्ने आँखामा, ओठमा, नाकमा,
प्लेट त्यत्रो हुन्छ, यहाँ लगाएको छ हेर्नुहोस्, यहाँ रगत आएको छ, यहाँ रगत आएको छ, यहाँ ओठ फुटेको छ, यहाँ ओठ फुटेको छ, यहाँ चोट लागेको छ, अनि यहाँ रगत आएको छ हेर्नुहोस् यहाँ।
यहाँ आँखामा, आँखामा लागेको छ तर यस्तो।
सन्जेलले अनावश्यक रूपमा काममा पेलाउने र जिम्मामै नभएको वस्तुको सुरक्षामाथि प्रश्न उठाएर दुःख दिएपछि सहन नसकेर कुटपिट गरेको महिला कर्मचारीहरूले बताएका छन्।
छोडिदिन्थ्यौँ नि काम होइन, नसक्ने भए छोडेर जा भनिरहेको थियो क्या भन्न चाहिँ, नसक्ने भए छोडेर जा
काम गरेर मरिँदैन भन्ने हिसाबले क्या छोडेर जानु भनेर नै गराएको हो नि। 24 घन्टा ड्युटी राख्नु भनेको छोडेर जाओस् भनेर त पेलेर निकाल्नु हामीले सकेनौँ।
पेलेर, अब योबाट केही भएन, अब यसलाई निकालो अर्को ल्याउँछु अनि फेरि गर्छु भनेर
निकालेको रहेछ, त्यो पनि हामीलाई थाहा थिएन। त्यो पछि पछि पिउन केटा आएर भनेका
अनि हामीलाई पनि त्यही केस छ, ठ्याक्कै पालो गरी गरी बोलाएको छ, हातपात गर्न खोजेको छ, नभए तँलाई निचोरेर मारिदिन्छु भनेको छ।
हरेक हातपात नि।
सन्जेल भ्रष्टाचार विरोधी अभियानको अभियन्ताको रूपमा परिचित छन्। महिला कर्मचारीहरूले कुटपिट गरेपछि शनिबार दिउँसो मोरङ प्रहरीमा जाहेरी दिन आएका थिए। घटनाको बारेमा प्रेम सन्जेलसँग गरिएको कुराकानी हामीले यहाँ प्रस्तुत गरेका छौँ।
भने सेक्स हेरेसमेन्टको कुरोलाई आरोप लाग्यो, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो अफिसमा अहिले कोरोना हुनुभन्दा अगाडि सबै दिन सधैँ सबै समय ओर्दीको घटीमा एकजना पुलिस रहन्छ। अहिले पनि जिल्ला प्रहरी कार्यालयले हामीलाई अहिले कोरोनाको अट्याक भएको छ, अब हामी पनि हामीले PCR रिपोर्टको लागि हामीले चाहिँ दिइरहेका छौँ। हिजो भाइले पुर्याएर आएको छ हाम्रो गरिपाम। हिजो पनि हामीले 65जना कस्टमरको काम गरिदिएको छ, 65जना कस्टमर। हामीले त्यहाँ त कन्टामिनेसन हुने डर भयो, हामीसँग त कोरिया जापानको पनि मान्छे आउँछ। अनि हामी त्यो प्रहरी हाम्रोमा हरदम हुन्छ र हिजो छाडी अस्तिको दिन त हाम्रोमा ढुङ्गामुढा गर्ने भने केही ट्रेड युनियनका मान्छेले, र हामीलाई त्यसको इन्फर्मेसन भयो र हामीले प्रहरीलाई जे भए पनि हामीभन्दा दूरमा रहेर सामाजिक दूरी मेन्टेन गरेर हाम्रो अफिस र कर्मचारीको सुरक्षा गरिदिनु पर्यो भनेर दुई गाडी प्रहरी कञ्चनबाडी प्रहरी चौकीका असै तुलसी बुढाथोकीको कमान्डमा गएर दिनभरि मेरो कोठामा जुत्ता पनि नखोलिकन, मेरो फास्ट फरवार्ड आदेश त स्ट्रेट फरवार्ड सुरक्षाकर्मीले राइफल बोकेको भए पनि मेरो कोठामा सोफामा बस्न पाउँछ र जुत्ता खोल्नु पर्दैन, अरूले मेरा पनि जुत्ता म लाएर कहिल्यै जान्न भने मेरो अफिसमा हमेसा 24 आवरलाई यहाँबाट ओर्दीको प्रहरी जान्छ, त त्यही बेला किन नभनेको। अनि अर्को कुरा, जुन दिन हामीले यिनीहरूलाई चिठी पठायौँ त्यो दिन दिनभरि तुलसी बुढाथोकीको कमान्डमा बाहिर बिचरा कति गाडी थिए, त्यो बाहिर ढुङ्गा हान्न आएकाहरूलाई उहाँहरूले यो भीम पराजुलीको घरवाला रोडबाटै पठाइदिनु भयो। एकातिर श्रममा कोरोनाको डर छ, अर्कातिर तपाईँहरू यसरी आउनुहुन्छ भनेर दुईजना प्रतिनिधिलाई लिएर आउनुभयो। सरले गएर तल सम्बोधन गरिदिनु पऱ्यो भन्नु, म तुरुन्तै झरिहालेँ। त्यसमा पनि भनिदिन्छु तपाईँलाई, प्रिमियर स्टिल प्राली दुहबी सुनसरीमा एउटा नेपाल कारखाना श्रमिक सङ्घ भन्नेले ट्रेड युनियन गर्नलाई दर्ताको लागि निवेदन दियो र त्यो दर्ता दिँदाखेरि दर्ता गर्नलाई त्यो किन आए त्यहाँ त्यो विषयमा भन्नु, त्यसमा रमेश के हो भाइ, उनको नाम रमेश कार्की भनेर अर्को एकजना साथी आएका थिए, दुईजना आएका थिए। अनि हामीले के भन्यौँ भने हामीले ट्रेड युनियन दर्ता हुन आएपछि फ्याक्ट्रीलाई चाहिँ त्यो सूचना पठाइदिन्छौँ, यी श्रमिक तेरा हुन् कि होइनन्, कार्य समितिमा बसेका मान्छे एक वर्ष पुगेको आउँदैछ, त्यो आउँदैछ। अनि त्यस पछाडि हामीले उनलाई के भन्ने भने फ्याक्ट्रीले के भन्यो भने यो कार्य समितिमा बसेका मान्छे एक वर्ष पुगेका छैनन्, मेरो फ्याक्ट्री नै एक वर्ष पुगेको छैन भने कार्य समितिमा कसरी एक वर्षमा हुन्छन्? मैले 80 पाना कागज प्रमाण पेस गरेको छु, दर्ता रद्द गरी पाऊँ भने र 6 जनाको दस्तखत किर्ते हो, त्यो चाहिँ विधि विज्ञान प्रयोगशालामा जाँच गरी पाऊँ भने मैले त्यसमा एक दिनमा दुईवटा तोक लगाएको छु। नेपालको कुन हाकिमले एउटा मिसाइल फेरि दुई खेप लिएर आएर तोक्लाउँछ? मैले दोस्रो तोकमा के भनेको छु भने यहाँ शनाखत गराउनु, छुट्टियो भने छुट्टियो, छुट्टिएन भने नेपाल प्रहरी हेड अफिस विधि विज्ञान प्रयोगशालामा यो 80 पेज कागज र यो अस्ति ल्याएको र अब यो जसको चाहिँ किर्ते हो भनेको छ 22 देखि 26 सम्म छ, सिरियल नम्बर पनि कण्ठ छ मलाई, 22 देखि 26 सम्मको मान्छेको चाहिँ फेरि सही गराउनु यसको पिछवाडामा र अनि विधि विज्ञान प्रयोगशाला नेपाल पुलिस हेड अफिस पठाइदिनु, उहाँबाट किर्ते हो भने यो दर्ता हुँदैन, उहाँबाट सद्य हो भने यो दर्ता हुन्छ। एक दोस्रो कुरा, यो कारखाना नै एक वर्ष पुगेको छैन भने यो दर्ता कसरी गर्ने? र हाजिरी पठा भने हाजिरी पनि पठाएको छ, 80 पाना कागज भनेको मामुली तया कसैले पेस्दैन। र हाजिरी पठाउँदाखेरि पनि उसले आफूलाई एक वर्षभन्दा यताको पठाइदिन सक्छ नि, म तँलाई चाहिँ सहयोग नहोस् भनेर। अनि त्यस पछाडि हामीले के भनेको छ भने प्यान सहितको पेरोल पनि पठा, अनि कति त्यो तलब खाएको रहेछ, त्यो पठाउँदाखेरि पनि उसले एक वर्ष नपुग्ने नै पठाएछ भने अनि हामी विचार गरौँला, किनभने म अनि त्यो पनि भएन भने हामीले उद्योग दर्ताको सर्टिफिकेट मागौँला न, उद्योगमा उद्योग कहिले दर्ता भएको रहेछ त्यहीँबाट पनि पत्ता लाग्छ, एक वर्ष पुग्यो पुगेन भने घुस नखाने भने धेरै कुरा जानिन्छ। अनि हिजो यो अग्ली चाहिँ जुन नेत्र भट्टराई भन्ने छ नि, उसको बुइना ज्वाइँलाई हिजो हामीले खारेज गरेको छ, चिठी उहाँले दिएको छ, सेयर गर्नु होला।
ल।
अनि
ए त्यो नेत्र कुमारीको तिनीहरू बहिनी ज्वाइँ हो।
बहिनी ज्वाइँ त्यो कम्प्युटर अपरेटरमा थियो सुब्बामा, अनि हाम्रो यहाँ चोरी भयो, त्यो त फेसबुक हेरेर जानिहाल्नुभयो। त्यो चोरी हुँदा दोडा पालेलाई कारवाही गरे, त्यस पछाडि घरपट्टिसँग हाम्रो अफिसको 10 कपी लक रहेछ, त्यसबाट मेन दुइटै गेट खुल्दो रहेछ। अनि उसलाई स्पष्टीकरण लिए, त्यो तिनवटा लिइसकेपछि र यो दोडालाई मैले पनि 40 वर्ष जागिर खाएको छु, मलाई पनि अपराधबारे अलिअलि थाहा छ, म पहिला अदालतमा पनि काम गरेको, घुस नखाए पनि। अनि त्यस पछाडि यो दोडा र निर्मल कुमार दाहाल विराटनगर 3 ले चाहिँ कम्प्युटर अपरेटर थियो र ऊ 24 घन्टा पाले बेगर पनि अफिसमा बस्थ्यो। सबैको स्पष्टीकरण हेरिसकेपछि त पाले बेगर त म पनि बस्न सक्दिनँ, मैले आउँदा पनि पाले भाइ ढोका खोल भन्नु पऱ्यो, जाँदाखेरि पनि पाले भाइ ढोका बन्द गर भन्नु पऱ्यो। पाले बेगर बस्ने भनेको चाहिँ पाले नै र त्यो भाइ मात्रै रहेछ। 120 दिन लकडाउन भयो, 120 दिनमा ऊ त कति दिन बस्यो बस्यो, 24 घन्टा उसलाई हामीले चाहिँ चाबी उपलब्ध गराएको थियो। त्यस पछाडि यो मोटर तैँले चोरी गरिस् भनेर किन नभने भनेर हामीले यति इन्भेस्टिगेसन आइसकेपछि 3जनाको स्पष्टीकरण आएपछि उसलाई सोध्यौँ, उसलाई सोधेर उसले दिएको स्पष्टीकरणको जवाब चाहिँ बिल्कुलै चित्त बुझेन। अनि नबुझेपछि हामीले अनि त्यति भएर म बसिरहेको थिएँ। अनि अफिसमा लकडाउन छ, उसले मान्छे मजदुर ल्याएर काम गरेको भनेर एउटा नक्कली बिल ल्याएछ। अनि मैले सोधेँ के को भने ब्याट्री सारेको, हाम्रो अफिसमा ब्याट्री छन्। अनि अब मैले धेरै शङ्का गर्दिनँ किन म घुस भ्रष्टाचार नखाने भएकाले। अनि मैले त्यो बिलमा पास गर्ने खप्परमा लेखापाल कहाँ गएछ, लेखापालले पालेलाई बोलाएर थर्काएछन्, अफिसमा लकडाउन छ, मान्छे आएर कसरी काम गरे, को मान्छे छिरो, यहाँ छिर्न पाइन्छ भन्दा यो काम त मैले गरेको सर, बिल ल्याउनेलाई चाहिँ भन्नुहोस् न पालेलाई भन्ने भनेपछि उसलाई र लेखापाललाई र त्यो पालेलाई अनि त्यो हिजोको कम्प्युटरलाई बोलाएर ल्याएर यो बिल कहाँ आयो भाइ भनेपछि यो त मैले नै बनाएको नक्कली भयो। अनि त्यो बिल चराकचुक च्यातेर खायो कि के गर्यो त्यो गरेर विपत्ता भयो। त्यस पछाडि मैले त्यसको आधा घन्टाभित्र त्यसलाई ती खारेज गर्ने मैले अब चिठी आइसकेको छ, यहाँ प्रहरीमा पनि पठायौँ हामीले, एक कपी उहाँ दिएको छ, भरे सेयर गर्नु होला, मैले फुर्सद भने म अहिले सेयर गर्ने, हिजै खारेज गरिदिएँ मैले। त्यो चाहिँ यो नेत्र भट्टराईको आफ्नै सहोदर बहिनी पविता दाहाल को, पविता भट्टराई दाहालको बुढो निर्मल कुमार दाहाल हो, हिजो उसलाई खारेज गरिदिउँ। आज बिहानबाट अग्लीको ड्युटी भयो। अनि म शनिबार किन आउनु भनेर मैले कति रिजेक्ट गरेँ। अनि मैले भने यो भाइले पुरै अफिसको फेरिस्ता बना भन्छ,
तपाईँलाई उनीहरूले बोलायो कि तपाईँले चाहिँ उनीहरूलाई बोलायो?
उनीहरूले बोलाएको नि ल्याएन,
तर उनीहरूले चाहिँ तपाईँले नै चाहिँ बोलाउनु भएको भनेर चाहिँ तल भनिरहेको छ।
कसरी आउँछ? मैले बोला मेरो अफिसको कल डिटेल ल्याउँदा अहिले थाहा हुँदैन, उनीहरूको मोबाइलबाट गरेको छ, यसको इन्टरभ्यू छ, यो भाइको लिनुहोस्, यो भाइको मोबाइलबाट पनि गरेँ।
यो भाइ छ त यही।
अनि मलाई भातै खान जान दिँदैनन् सर आइज भन्, म मर्दा पनि आउँदैन भाइ लकडाउनमा भन्दै मैले। अनि त्यस पछाडि बुझ्दै बुझ्दैनन् भन्। अनि मैले आइडिया निकालेँ, जति कोठामा ताला लाग्छ ताला लाग्यो, तालाको झुप्पो मलाई देऊ, 3 कोठामा ताला लाग्दैन, एउटा तिमीहरू नै सुत्ने सिरक रसना झुल, एउटा कारखाना निरीक्षक इन्जिनियरको अफिस, त्यसमा केही पनि छैन, बाबुहरू यत्रो टेबल लिएर बसेका छन् त्यो, र किचन र डाइनिङ रुम, त्यहाँ थोत्रा सामान राखेको छ।
केही छैन।
त्यति 4 कोठाको फोटो खिचेर बुझ्नेले पनि मलाई पठाऊ आफ्नै मोबाइलबाट, बुझाउनेले पनि मलाई पठाऊ, मेरो हराएछ भने सिङ्गापुरबाट भोलि पर्सि ल्याउला, मेसेन्जर त अमेरिकातिरबाट आएको, भारतमा पनि सर्भर छ। अनि त्यसो गरेर बुझ गरेर घर जाऊ भनेपछि बुझ्दै बुझ्दैनन् सर भने। अनि म नबुझे नबुझ न, म सक्दिनँ, मैले 14 गते चिठी दिएको छु भनेर मैले आउन मानिनँ। अनि नमानेपछि अब यिनीहरूले फोन गरे फेरि केटीले, यिनीहरू मलाई फोन गर्नुभन्दा अगाडि पुरा गाउँ टोलमा गएर आज हामी हाकिमलाई बेइज्जत गर्दैछौँ, तपाईँहरू आइदिनु पऱ्यो, यहाँ महिला सङ्गठनका को को छन् भनेर भनेको छ। तपाईँलाई अघि पनि भनेको छ, वान साइड न्युज नलेख्नु होला। अनि मेरो अफिससँग जोडिएको हामीले चिया नास्ता खाने होटल छ, त्यो भाइलाई गएर सोध्नु होला, बिहान त्यहाँ बसेर यिनीहरूले पुरा योजना बनाएका छन्। हिजो बुइना ज्वाइँ खारिज भएको, आज उसको ड्युटी सुरु भएको, अब यो दोडालाई मात्रै ड्युटी राखिदिउँ, नागा मात्रै केटै मात्रै मान्छे छन् भनेर भने सधैँभरि चोरी हुन्छ। अस्ति फागुन 21 गतेभित्र चोरी भएर त्यत्रो नाटक भएको, अहिले साउन 13 गते अर्को चोरी भयो। लकडाउनमा तेस्रो तलाबाट 20 किलोभन्दा बढीको चोरी भयो भने हाम्रो अफिसलाई प्रहरीले के भन्छ? सधैँ मान्छे भन्छ। लकडाउनमा मान्छे जम्मा कतिजना मान्छे गएर कति कति मिनट बसे भन्ने पनि हामीलाई रेकर्ड छ। त्यो पनि बिमाको क्षेत्रीय प्रबन्धक, ब्याङ्कको म्यानेजर, अनि त्यस पछाडि तपाईँलाई इन्टरनेट बनाउन आउने दुईजना मान्छे, दुईजनाको पछाडि हामीले दुईजना अरू मान्छे लाउँछौँ। हाम्रो अफिसमा धेरै गम्भीर कुराहरू हुन्छ, ब्याङ्कको त्यत्रो चाहिँ अफिस छ, बिमाको त्यत्रो अफिस छ, कति नगद कारोबार हुन्छ। अनि उनीहरूलाई दुईजनालाई दुईजना गार्ड लाएर पठाएको छ, त्यो पनि सेनिटाइज गरेर, त्योदेखि बाहेक कोही छिरेको छैन। अनि हाम्रो अफिसमा त आजसम्म अहिले तपाईँहरूसँग आउँदा पनि लकडाउन छ। अनि केही नचलेर फेरि उनीहरूले फोन गरे, अनि उनीहरूले फोन गरेपछि यसलाई घर जा कि जा भने, मैले भने दुईवटा केटी म किन यहाँ बस्छु, तँ घर नजा भने मैले, यसको इन्टरभ्यू लिनु होला। अनि मैले नजा भने, अनि यसले भात खानु पर्दैन, एक छाक नखाएर मरेछ भने म मर्छ भने, लेखापाललाई बोलाएको छु, ऊ आएपछि यो जान्छ भने, लेखापाल त्यतिन्जेलमा लेखापाल आउनुभन्दा अगाडि अनि यसलाई बाहिर घोक्र्याएर निकालेर अनि मलाई त्यसको झट्टी हानेको। म आर्मी हुँ, मैले आइमाई र हिजडालाई हातमा हाल्ने भनेको छ, म आज मेरो गुरुको कसम छ आइमाई र हिजडालाई हातमा हाल्ने भनेर मैले मेरो गुरुको कसम आज तोडेको भए म आज हवालातमा हुन्थेँ। धन्यवाद।
हस्।